ल अब जान लागियो बिरानो मुलुक बिरानो ठाउँ अस्ट्रेलियामा। पहिलोपटक अस्ट्रेलिया जाँदैछु, एक्साइटेड पनि उत्तिकै छु, नर्भस पनि उत्तिकै छु। अब हेरौँ अस्ट्रेलियाको टुर कस्तो हुन्छ।
एकदम कसरी नचिन्नु तपाईँलाई त?
धेरै सबै हेरेको छु।
सर्वप्रिय सञ्चारकर्मी भोजराज थापा आज अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
अहिले म्याडमले लगाइदिँदै हुनुहुन्छ, छोरोले हेरे।
करिब करिब।
ए यसपालिको तिजमा विदेश जाने मेरो भाइ, यसपालिको तिजमा विदेश जाने मेरो भाइ, भाइटिकामा सम्झी आए तिम्री दिदीलाई, भाइटिकामा सम्झी आए तिम्री दिदीलाई।
ल ल ल, अब म जान्छु। आमा उठ्नु, के भयो, चक्कर आयो फेरि?
आएन चक्कर त मलाई आउँदैन।
ल बस्नु है, आइहाल्छु सर, जाऊँ एकछिन त जान्छु। घुम्नै जान लागेको हो, त्यो भएर सकेसम्म सबै राम्रा राम्रा ठाउँहरूमा पुगौँ।
अस्ट्रेलियामा भएर काम गरेका नेपालीहरूको सफलताको कथा देखाउनको लागि तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ।
हो, एकदमै एकदमै मेरो मुख्य लक्ष्य नै त्यही हो, खास घुम्ने प्लस घुमाइ सँगसँगै त्यहाँ बसेका नेपाली दाजुहरूले के गरिरहनु भएको छ होइन, उहाँहरूको काम व्यवसायलाई प्रमोट हुने किसिमले भिडियोहरू बनाउने, त्यही नै हो सर।
हजुर हजुर। अब यसरी यो एयरपोर्टबाट विदेशीकाहरू नेपाल फर्कने चान्स एकदमै कम हुन्छ, चाहे सेलिब्रिटी होस्, पत्रकार होस्, सबैजना मानिसहरू उतैतिर बस्न रुचाउँछन्। तपाईँ फर्किने सम्भावना छ कि छैन?
फर्किँदैन भन्ने कुरा चाहिँ 0% पनि नसोच्नुहुन्छ, किनभने के चिज पुगेको छैन र मलाई होइन, यति धेरै प्रेम, यति धेरै माया जनताहरूको, मेरा दर्शकहरूको पाउँदा पाउँदै म यहाँबाट विदेशिनु र विदेशमै बस्नु भनेको त त्यो मूर्खता बाहेक अरू केही होइन जस्तो लाग्छ होइन। यही पाउनको लागि मान्छेहरूले कति दुःख गर्नुपर्छ होइन। आज मैले सहजै रूपमा पाएको यो पहिचानलाई म गुमाउन चाहन्न, त्यो कारणले गर्दा म आफ्नै नेपालमा बस्ने हो होइन। त्यो भएर अहिले त्यो उता विदेश बस्ने, उतै बस्छ, उतै भाग्छ, उतै लुक्छ भन्ने कुरा त 0% नसोचिन्छ।
होइन, गइसकेपछि मानसिकता हो चेन्ज हुन सक्छ, हुँदैन?
हजुर, होइन होइन, त्यो हुँदैन, किन मैले रिटर्न टिकट पनि काटिसकेको छु नि त फेरि। किन मेरो मानसिकतै त्यो बन्दैन, मेरो मानसिकता त्यो हुँदैन, मैले रिटर्न टिकट पनि काट्दैन थियो होला। रिटर्न टिकट पनि मेरो अगस्त 9 तारिक, के अरे सेप्टेम्बर 9 तारिकमा छ।
हजुर।
हजुर, त्यस्तो छ।
अब यहाँबाट गइसके पछाडि तपाईँले विशेष त अस्ट्रेलियामा रहेका नेपालीहरू जो तपाईँको प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ के सन्देश लिएर जाँदै हुनुहुन्छ?
अच्छा,
नेपालको अहिलेको राजनैतिक अवस्था के छ, कसो छ भोजराजजी भन्यो भने तपाईँले उहाँहरूलाई दिने म्यासेज के हो भन्नुहोस् त?
राजनीतिक अवस्था त मलाई भन्दा पनि धेरै उहाँहरूलाई थाहा होला होइन, किनभने आजभोलि त मिडिया यति नजिक भइसक्यो कि हरेकको हात हातमा मिडिया छ होइन। त्यो कारणले गर्दा र अब राजनीतिक अवस्थामा सुधार ल्याउनको लागि तपाईँ जस्ता योग्य व्यक्तिहरू अब विदेशमा बसिरहेर हुँदैन, स्वदेशमा फर्किनुपर्छ।
हजुर।
स्वदेशमा फर्किएर तपाईँ जस्ता व्यक्तिहरूले देश चलाउनुपर्छ, अनि बल्ल हाम्रो देशको राजनीतिक अवस्था अलिकति सुधार होला भनेर चाहिँ भन्छु। किनभने चाहिँ हाम्रा दक्ष जनशक्तिहरू त विदेशी छन् नि त।
भनेपछि अस्ट्रेलियामा रहेका नेपालीलाई नेपाल फर्कनको लागि चाहिँ प्रेरणा दिनुहुन्छ तपाईँ?
हजुर, एकदमै नेपाल फर्किनको लागि प्रेरणा दिनेछु, जोसँग भेट्नेछु, जसलाई भेट्नेछु म त्यही नै प्रेरणा दिनेछु।
गायिका रेखा बहिनीलाई पनि देखेको छु। बहिनी बिदा गर्न आउनु भएको छ, दाइलाई बिदा गर्दा रुने त होइन होला नि?
होइन दादा आइहाल्नुहुन्छ, धेरै टाइमको लागि होइन।
एउटा कुरा यस्तो के सर, अब जस्तो अब तपाईँले प्रश्न गर्नु नि, मलाई बिदाई गर्दा रुने त होइन होला नि भन्ने प्रश्न गर्नुभयो नि, म त एक महिनाको लागि जाने हो, त्यो एक महिना दुई महिना त म त्यत्तिकै पनि परिवारसँग टाढिएर बसिरहेको हुन्छु होइन कामको सिलसिलामा। भनेपछि हाम्रा नेपाली दाजुभाइहरू वर्षौँ वर्षसम्म विदेशमा आफ्ना परिवारसँग आफ्ना सन्तानसँग छुटिएर बस्दा उहाँहरूलाई कति पीडा छ भन्नु त, कति पीडा छ।
हो हो।
त्यो कारणले गर्दा तपाईँले रुने त होइन भन्ने प्रश्न मलाई पनि नसोध्नु, मेरो श्रीमतीलाई पनि नसोध्नु, बहिनीलाई पनि नसोध्नु क्या, किनभने हामी कहाँ रुने, हामी त हाँस्न जाने, हामी त नाच्न जाने, हामी एक हिसाबले एउटा नयाँ चिजको अनुभव लिन जाने, घुम्न जाने मान्छे, त्यो रुने त कुरै हुँदैन।
ल सोध्छु है त, बुहारीलाई सोध्छु है त, कतिको नरमाइलो फिल भइरहेछ भन्नु त?
हजुर,
थाहा छैन साँच्चै हो, तर आँखा त रसिला देखिन्छ।
छैन। उनले के भन्थ्यो अघि भने नरमाइलो लाग्छ कि नै अम्री भने मैले, अनि मैले अम्री भन्छु, नरमाइलो लागेको छ कि नै भनेर सोद्धाखेरि उनले भनिन् तपाईँ घुम्न जाने, म यहाँ नरमाइलो मानेर हुन्छ अरे के। सही हो नि है।
सही हो। ल नानी, त्यसो भए दाई घुम्न जाँदै हुनुहुन्छ अस्ट्रेलिया होइन, दाईलाई चाहिँ यात्रा सफल रहोस् भनेर शुभकामना दिनु पर्यो, तर एउटा गीतको माध्यमबाट।
भ्याट्टी आउँछ कि आउन्न, के त सूची छैन।
आउँछ आउँछ आउँछ।
बिदाई गर्न जाऊँ भन्यो, स्वाट्ट उठेर आइहाल्यो।
ल एउटा गीत गाइदिइहाल, गाइदिइहाल, यहाँ माथि उभिएर गाऊ, यहाँ अलि होची भयो तिमी।
ल गाइदेऊ।
बिदाईको लागि भनेर चाहिँ गाउँदैन, दादाको लागि भनेर सबैजना विदेशी हुन्छ होइन, विदेशी गएको पीडा कस्तो हुन्छ त्यो वाला चाहिँ गीत गाउँछु
ल, स्योर स्योर।
बसको ठाउँमा प्लेन राख्न पर्ने। ल अब त्यही हो सर, तपाईँहरू आउनुभयो एकदम खुसी लाग्यो होइन। अब हिजो पनि भोजु अब तिमी जाने भइसकेपछि कि मलाई त यहाँ नराम्रो लाग्छ, म त आउँछु है जसरी भन्नुहुन्थ्यो होइन। आउनु भएको छ सर, तपाईँलाई धन्यवाद। श्री सर, सनम अनि नवीन, हाम्रो युसुफ सर, हिमाल मेरो भाइ।
मलाई त साँच्चै नरमाइलो लागिरहेको छ यार,
हजुर साँच्चै किन किन
नरमाइलो लागिरहेको छ मलाई साँच्चै। होइन, मेरो त साथी हो नि त यार।
तपाईँलाई के लाग्यो होला नि, कतै उता बस्छ कि यो उतै बस्यो भने त बर्बाद हुन्छ। त्यस्तो होइन, त्यस्तो चाहिँ नसोच्नु है, त्यो 1% नसोच्नु।
होइन, त्यस्तो त लागेको छ, त्यस्तो लागेको
त्यो बस्ने गरेर त म जाँदै जाने नै होइन, फर्किने हो, रिटर्न टिकट पनि छ। अब ढिला भयो बरु अब भित्र हुन्न।
यात्रा एकदम सफल होस्, शुभकामना फेरि पनि।
हामी सबैका प्रिय पत्रकार भोजराज थापा आज अस्ट्रेलिया टुरका लागि अस्ट्रेलिया जाँदै हुनुहुन्छ र यो बखत हाम्रो म्याडमले चाहिँ उहाँलाई नेपालको झन्डा लगाइदिएर उहाँलाई अस्ट्रेलियाका लागि बिदाई गर्दै हुनुहुन्छ। रुनुभयो क्या उता फर्किनु भयो, यता हेर्नु भएन। ल हेर, ल ल हेर न।
प्रिय सञ्चारकर्मी भोजराज थापा यति बेला अस्ट्रेलियाका लागि बिदाई हुँदै हुनुहुन्छ। राष्ट्रिय विमानस्थलमा आएका।
एकदमै अस्ट्रेलियाबाट नयाँ नयाँ भिडियोहरू आउँछन्, हेर्नु होला। कुन कुन ठाउँ जान्छु, कहाँ कहाँ जान्छु, कता कता घुम्छु, सबै हेर्नु होला।
ल सुरक्षित यात्राको कामना गर्छौँ, स्वस्थ रहनु होला, चाँडै फर्केर आउनु होला।
ल सर, ओइ ए
एकजना बालकलाई होला र विदेश जाने
bye bye bye.
भोजराज सर अस्ट्रेलिया जाँदै हुनुहुन्छ र सर शुभयात्रा है। ल sir, bye bye, bye bye sir.
Australia called me, so I am going to Australia है। अब यो मेरो पहिलो टुर हो अस्ट्रेलियाको। भर्खरै इमिग्रेसन चेक भएर, सेक्युरिटी चेक भएर अब चाहिँ हामी यहाँ बोर्डिङमा छौँ। कस्तो हुन्छ सबै कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु, किनभने यो पहिलो पटक बिरानो मुलुकमा जाँदैछु, त्यो पनि धेरैका लागि एउटा सपनाको सहर, सपनाको देशमा जाँदैछु। मेरो बोर्डिङ चाहिँ 12:30मा छ। म चाहिँ यहाँबाट काठमाडौँबाट ब्याङ्कक छ मेरो ट्रान्जिट 1 घन्टाको। त्यस पछाडि ब्याङ्ककदेखि मेलबोर्नमा म झर्नेछु। मेलबोर्नमा केही दिन बसेपछि म सिडनी आउनेछु अनि अस्ट्रेलियाका विभिन्न ठाउँहरूमा घुम्ने एकदमै रहर मनभरि राखेर आएको छु। अझ विशेष गरी घुमाइ सँगसँगै अस्ट्रेलियामा हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ धेरै, उहाँहरूले गर्दै आइरहेको व्यवसायहरू अनि उहाँहरूसँग भेट्ने र केही कुराकानीहरू गर्ने अझ धेरै मन छ। अस्ट्रेलियाबाट मैले तपाईँहरूमा आज धेरै भिडियोहरू राख्नेछु। पक्कै पनि तपाईँहरूले अब मेरो यो अस्ट्रेलिया ट्रिपलाई मन पराइदिनु हुनेछ। अस्ट्रेलियाका विभिन्न ठाउँहरूमा म जहाँ जहाँ जान्छु सबै ठाउँहरू म तपाईँहरूलाई देखाउने प्रयास गरि नै रहन्छु। यहाँ चाहिँ अस्ट्रेलिया नै जाने मलाई चिन्नुहुने दाईहरू हुनुहुन्छ यतातिर। दाई अस्ट्रेलिया कुन ठाउँ जाँदै हुनुहुन्छ तपाईँ?
म सिडनी जाँदैछु।
म अस्ट्रेलिया नै बस्ने हो, बस्ने त्यहीँ हो,
बस्ने नै त्यही हो तपाईँ बस्ने होइन?
होइन, बस्ने होइन, म छोरीहरूसँग भेटघाट, बच्चा बच्चीसँग भेटघाट गरेर फर्किने हो।
ए हजुर चाहिँ त्यही बसबास नै हो।
म बस्ने एकदमै।
कता हो तपाईँको?
म सिडनी, सिडनीको लिभरपुल भन्ने ठाउँमा।
ए सिडनी हो। तपाईँ चाहिँ?
म नि सिडनी हो, तर तास्मानिया पनि जानु छ, छोराको ग्रेजुएसन छ, त्यही भएर जान लाग्छ।
मेरो जोडी खै त कोही पनि हुने भएन नि त।
तपाईँको जोडी हामी नै छौँ, तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ हामी त्यहीँ त्यहीँ पुग्छौँ।
हामी हो नि त, नेपाल हुँदा नि हामी जोडी, बाहिर जाँदा नि हामी जोडी हो।
तपाईँ मलेसिया गएपछि मलेसियाबाट चेन्ज हुनुहुन्छ के?
तपाईँ
तपाईँ मलेसियाबाट मेलबर्न हुनुहुन्छ, हामी सिडनी हुन्छौँ कि, त्यति फरक हो।
होइन, मेरो त उहाँ हो, ब्याङ्कक हो।
ब्याङ्कक हो,
ब्याङ्कक हो? ए मलेसिया, हाम्रो
तपाईँको मलेसिया हो र?
हाम्रो मलेसियन हो।
मलेसिया।
हामी ब्याङ्ककवाला सँगै
ए तपाईँ ए उहाँ र म चाहिँ थाईमै हुन्छ अहिले, थाई एयरवेजमै हामी दुइटा चाहिँ हुने भयौँ, ब्याङ्ककसँग सँगै हुने भयौँ।
थाईमै हुन्छ। हजुर
त्यसपछि उहाँ सिडनी जानुहुन्छ, म मेलबर्न जान्छु होइन।
हजुर।
ए के तर
अनि तपाईँ मेलबर्नबाट सिडनी आउँदाखेरि हाम्रो फेरि त्यहाँ भेट हुन्छ।
म ओके, म सिडनी आउँछु, म छिटै आउँछु सिडनी।
ओके।
सायद म केही दिन,
हजुर।
एक हप्ता 10 दिन बसेर मेलबर्न अनि म सिडनी आउँछु। घुम्नुपर्छ है त उता पनि है, मलाई नम्बर दिनु है अहिले।
ए मजाले मजाले। ओके।
विशेष कार्यक्रम के छ?
अनि उहाँहरू पनि अस्ट्रेलिया, तपाईँहरू पनि अस्ट्रेलिया हो? ए सबैजना कुन ठाउँमा हो तपाईँहरू?
मेलबर्न।
मेलबर्न। ल है, मैले जोडी भेटाएँ। ल, म पनि मेलबर्न नै हो।
ए हजुर, हाई।
खुसी लाग्यो।
हेर्नुहुन्छ भिडियोहरू कहिले काहीँ मेरो?
तपाईँको एकदम धेरै हेर्छौँ, तपाईँको कार्यक्रम जति मनपर्ने कसैको पनि लाग्दैन।
हेर्नु न, हामी धेरै हेर्छु, म त धेरै हेर्छु कार्यक्रम। असाध्यैको मनपर्छ हजुरको हामीलाई।
आफ्नो मान्छे चाहिँ जति बिरानो मुलुकमा गए पनि भेटी नै हाल्नुहुन्छ। भाइ के छ?
सर ठिक छ, ठिक छ हजुर।
भाइ त के साउथ कोरिया नि?
हजुर हजुर।
साउथ कोरिया भाइसँग त अघि भेट भइसकेको थियो, म साउथ कोरिया जाँदैछु दाइ भनेर भन्दै हुनुहुन्थ्यो। ल राम्रोसँग जानु होला है।
धन्यवाद।
के मेरो जस्तै छोरा बच्चा बच्ची देख्यो भने छोराको याद आउँछ। नमस्ते, आराम हुनुहुन्छ? स्वागत छ है मेरो भ्लगमा।
नमस्ते।
चिन्नुहुन्छ मलाई? नमस्ते, आराम हुनुहुन्छ? स्वागत छ है मेरो भ्लगमा।
नमस्ते।
चिन्नुहुन्छ मलाई?
एकदम, कसरी नचिन्नु तपाईँलाई त?
धेरै सबै हेरेको छु फेसबुकमा।
Thank you so much.
सबै।
ड्युटी सकियो?
ड्युटी सक्यो भर्खरै।
भर्खरै सक्यो हजुर।
ए हस्, अस्ट्रेलिया।
ल, इन्जोय फ्लाइट। कहाँ जानु लानु भएको? ए ल ल।
अस्ट्रेलिया।
हस्, thank you. यो भिडियो चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो हेर्नु होला भन्ने हिसाबले पनि मैले यतैबाट अपलोड गर्दैछु है। र अनि मेरो अस्ट्रेलिया ट्रिपसम्म मलाई साथ दिनुहोला भन्न चाहन्छु। यो एपिसोड 1लाई माया गर्नुहोला। हस्, धन्यवाद। यो भिडियो बनाउँदा बनाउँदै भर्खरै एउटा इन्फर्मेसन आइसकेको छ। यो तिजको रमझम नासिमसँग छमछम अगस्तको 15मा Nepalese Association of South East मेलबोर्नले आयोजना गर्न लागेको तिज विशेष कार्यक्रममा पनि मेरो सहभागिता रहनेछ। यो पनि तपाईँहरूको लागि सूचना भयो। अनि त्यस पछाडि कहाँ कहाँ जान्छु सबै कुराहरू भिडियो मार्फत अपडेट दिइ नै राखेको हुन्छु। थाई एयरवेजबाट ब्याङ्कक ट्रान्जिट छ। ब्याङ्कक 1 घन्टा ट्रान्जिट पछि म भनौँ न सिधै मेलबोर्न उड्नेछु। थाई एयरवेजभित्र प्रवेश गरिसकेँ म। नमस्ते, thank you, thank you. ल, थाई एयरवेजभित्र प्रवेश गरिसकेँ भर्खरै। अब थाई एयरवेजबाट ट्रान्जिट ब्याङ्कक छ 1 घन्टाको, अनि त्यस पछाडि सिधै अस्ट्रेलियाको मेलबोर्न। सिट नम्बर 51 के, सिधै अगाडि पछाडि हो। 51 के भनेपछि त है 51, ए सिधै लास्टमा हो म।